प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले विभिन्न कार्यक्रमका साथ विश्वव्यापी रूपमा विश्व श्रमिक दिवस, मजदुर दिवस मनाउँदै गर्दा आजको यो बसाइमा हामी सम्पूर्ण रूपले यो कार्यक्रम, यो समय विश्वभरका श्रमिक वर्गमा समर्पित गरिराखेका छौँ, आम मजदुर वर्गमा समर्पित गरिराखेका छौँ। कोभिड-19ले विश्वव्यापी महामारीको रूप लिएसँगै यति बेला श्रम र रोजगारका क्षेत्रमा सबैभन्दा डरलाग्दो प्रभाव देखिएको छ। 1 अर्ब 30 करोडभन्दा बढी मानिसहरूले रोजगारी विभिन्न कोणबाट रोजगारी गुमाइराखेका छन्, अवसर गुमाइराखेका छन् र यो समस्या लम्बिँदै गयो भने अरू विकराल बन्न सक्छ। विश्व स्वास्थ्य सङ्गठन लगायत अन्तर्राष्ट्रिय श्रम सङ्गठन लगायतले चेतावनी दिइराखेको अवस्था छ र यो चेतावनीका बीचमा विश्वका थुप्रै सरकार प्रमुखले आफ्नो मुलुकको सम्भावित श्रम बजारको जोखिम र श्रमिकको जोखिम न्यूनीकरणका लागि, सम्बोधनका लागि थरीथरीका कार्यक्रमहरू अगाडि सारेका छन्, प्याकेजहरू अगाडि सारेका छन्, योजनाहरू बनाइराखेका छन् र यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले दिइराखेको सुझाव र चेतावनी पछाडिको पूर्व तयारीका सन्दर्भमा नेपालमा के भइराखेको छ? नेपालमा अहिले यति बेला प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वदेशमै रहेका 60 लाख चान्चुन श्रमिक प्रभावित भइराखेको भन्ने समाचार आइराखेको छ, आँकडा आइराखेको छ। विश्व श्रम बजारको परिस्थिति पनि त्यही छ। हामी हिजोका दिनमा श्रमिकले पठाएको रेमिटेन्सका कारण नेपालको अर्थतन्त्र बाँचेको छ भनिराखेका थियौँ। यो परिस्थितिमा अन्तर्राष्ट्रिय श्रम क्षेत्रमा लगेर काम गरिराखेका, त्यहाँ अहिले यति बेला कोरोना भाइरसको महामारीका विरुद्धमा जुधिराखेका, लडिराखेका र सङ्कटपूर्ण परिस्थिति सामना गरिराखेका 50 लाखभन्दा माथि नेपाली श्रमिक छन् विदेशमा पनि, विदेशका भूमिमा पनि। र एक हिसाबमा हेर्दाखेरि चान्चुन 1 करोड नेपाली श्रमिक यति बेला प्रत्यक्ष रूपमा कोभिड-19को महामारीका कारण प्रभावित भइराखेको सन्दर्भमा नेपाल सरकारको योजना के छ? आज हामी नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सहित विभिन्न सङ्घ सङ्गठनसँग आबद्ध भएका, विभिन्न पेसामा आबद्ध भएका, विभिन्न सेवा क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरूसँग संवाद गर्नेछौँ। समग्रतामा श्रमिक केन्द्रित रहनेछ, उनीहरूका चुनौतीका कुरा, उनीहरूको एजेन्डा सम्बोधनका लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिकाका कुरा अनि समग्रतामा अहिले तत्कालका लागि त्यो श्रमिक वर्ग जो प्रभावित भएको छ उनीहरूलाई राहतका प्याकेज दिने सन्दर्भ अनि दीर्घकालीन रूपमा त्यो श्रमिक वर्गको पुनर्स्थापनाका सन्दर्भमा राज्यले गर्नुपर्ने प्रश्नहरू पनि धेरै जोडिएर आएका छन्, उठिराखेका छन्। यी सबै सन्दर्भ र आयाम हामी यो विशेष बसाइमा जोड्नेछौँ। यति बेला हामीसँग ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य सम्पर्कमा आउनु भएको छ। समग्रतामा श्रमिकका समस्या, राज्यको भूमिकामा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। पुष्कर आचार्यज्यू,
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार।
स्वागत छ यहाँलाई। आजको दिन सम्भवतः तपाईँकै जीवनमा पहिलोपटक घरमै बसेर तपाईँ मजदुर दिवस मनाइराख्नु भएको छ, होइन? श्रमिक दिवस मनाइराख्नु भएको छ।
हो
सम्भवतः यो न हिजो थियो न भोलिका दिनमा हामी अपेक्षा गर्न सक्छौँ। यो समयमा यति बेला तपाईँहरूसँग एउटा भरोसा गरिराखेका, तपाईँहरूसँग एउटा अपेक्षा गरिराखेका वर्ग, ठुलो वर्ग छ जो अहिले यो लकडाउनका कारण, यो कोभिड-19को महामारीका कारण प्रभावित भइराखेका छ, सङ्कटमा परिराखेका छ।
हजुर।
घरभित्रै बसेर पनि उनीहरूका लागि केही पहल कदमी गर्न सकिन्थ्यो होला, केही गरियो?
आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो अर्गनाइजेसनको क्षमताले भ्याएसम्म हामीले धेरै कोसिस गऱ्यौँ। हामीले आफ्नो साधन स्रोत प्रयोग गरेर अहिले पीडामा परेका, दुःखमा परेका श्रमिकहरूलाई केही राहत उपलब्ध गरायो, तर त्यो हाम्रो तर्फबाट गरेको कोसिस पर्याप्त थिएन, त्यो सिम्बलिक मात्र हो। ट्रेड युनियनहरू मात्रैले यत्रो पीडामा परेको यस्ता धेरै श्रमिकहरूको यथोचित संरक्षण, यथोचित राहत गर्न सक्दैन भन्ने बुझ्दा बुझ्दै पनि हामीले त्यो गऱ्यौँ। विशेष गरेर बाहिर जान चाहने श्रमिक बाटोमा भोकभोकै नमरुन् भनेर खाना खुवाउने, उनीहरूलाई व्यवस्थापन गरेर गाडीमा बसाएर गन्तव्य स्थलसम्म पुर्याउने र उनीहरूलाई सुरक्षित तौरले जानेको लागि मास्क र त्यस्ता साधन उपलब्ध गराएर गन्तव्य स्थानसम्म समय पुगुन् भन्ने मान्यताले काम गरियो। तर त्यो हाम्रो पर्याप्त होइन। हामीले सुरुदेखि नै भनेका थियौँ, चैत्र महिनामै ट्रेड युनियन काङ्ग्रेस मात्रै होइन, नेपालमा रहेका 10वटा ट्रेड युनियनको महासङ्घ जेटियुसीसीले पनि, जसको संयोजक अहिले मै नै छु, नेपाल सरकारलाई अब यो खालको समस्या युरोपमा देखियो, त्यसले सबैभन्दा बढी मार श्रमजीवी क्षेत्रलाई पर्दछ, श्रमिकहरूलाई पर्दछ। सरकारले समयमै सचेत भएर त्योबाट बच्ने उपाय गरेर श्रमिकहरूलाई यथोचित ढङ्गले सुरक्षा प्रदान गर्ने, उनीहरू यो विश्वमा फैलेको महामारीको कारणले बेरोजगारी हुने अवस्था आएमा उनीहरूलाई राहतको व्यवस्था गर्ने र हामीले आन्तरिक रूपमै देशमै आप्रवासनमा रहेका, एक जिल्लादेखि अर्को जिल्ला आप्रवासन रहेका श्रमिकहरू बढी मारमा पर्छन्। विदेशमा गएर काम गर्ने श्रमिकहरू जसले रेमिट्यान्स मार्फत मुलुकलाई जिडिपी र स्वतन्त्र स्थितिमा धान दिएको छ, उनीहरूको अझ बढी कठिन परिस्थिति छ, जहाँ कोरोना सङ्क्रमणको अत्यन्त ठुलो महामारी छ र केही मुलुकहरूले त्यहाँका श्रमिकहरूलाई लिएर जा भनेर सरकारलाई भनिसकेपछि हामीले सरकारलाई सचेत गराउँदै उनीहरूलाई त्यो मुलुकमा यथोचित ढङ्गले सुरक्षा प्रदान गर्ने गरी कूटनीतिक पहल गरियोस्। अगर त्यहाँ राख्ने अवस्था छैन भने सुरक्षित अवतरणको लागि नेपाल भित्राइयोस् र नेपाल भित्राउनु पर्दा उनीहरूमा रहेका कोरोना सङ्क्रमणको कारणले नेपाली जनतालाई थप मार्न परोस् भनेर उनीहरूलाई भित्राउनुभन्दा पहिले चेक जाँच गराउने, क्वारेन्टाइनमा राख्ने र व्यवस्थित तौरले उनीहरूको घरसम्म पुर्याउने गरी व्यवस्थापन गरियोस् भनेर हामीले भनेका थियौँ। त्यही बेला सरकारले गरो केही निर्णय, म मान्दछु ढिलै भए पनि सरकारले लकडाउन गरो, श्रमिकहरूलाई राहत दिने भनौँ, तर त्यो निर्णय चाहिँ गरेर कार्यान्वयनमा सरकारको पक्ष अत्यन्त फितलो रह्यो।
हजुर हजुर हजुर।
केन्द्र सरकारले प्रदेशलाई भन्ने, प्रदेशले स्थानीय सरकारलाई भन्ने, स्थानीय सरकारले आफ्नो मतदातालाई भन्ने, अनि त्यहाँ रहेका नेतृत्वले आफूलाई मत दिनेलाई मात्रै हेर्ने, त्यो खालको प्रवृत्ति यति बढी हाबी भयो, मजदुरहरू आतङ्कित भए र मजदुरहरू तपाईँहरूले देख्नुभयो, तपाईँ मिडियाले सडक सडकमा हिँड्न बाध्य भए। बाध्यतावश हिँडेका ती देखिएका मजदुर त अत्यन्त कम थिए। सरकारको लकडाउन मानेर घरमै बसेर पीडाले भोकै बसेका मजदुरहरू अझ बढी थिए। अहिले मजदुरको समस्या रोगले भन्दा भोकले मर्ने डरमा छ। साँच्चै पीडित मजदुरहरूले राहत पाएका छैनन्। तिनीहरूलाई व्यवस्थित होस् वा उनीहरूलाई सुरक्षित तौरले आफ्नो घरसम्म पुग्ने गरी घरमा रहेका जाउलो नै खाने व्यवस्थापनहरू गर्छन्, दुःख सुख घरैमा बसेर गर्छन्, त्यो ढङ्गको व्यवस्थापन गरियोस् भनेर हामीले भनेको थियौँ। सरकारले समयमा त्यो ध्यान दिएन वा सरकारको सबै संयन्त्रले एक आपसमा मिलेर काम गर्न सकेनन्, जसको मार मजदुरहरूले खप्नु पर्यो। यसपालिको मे दिवस ती मार खपियो भनेर भन्न सक्ने अवस्थामा पनि मजदुरहरू रहेनन्। क्वारेन्टाइनको यो लकडाउनको कारणले हामी ट्रेड युनियनहरूको लागि यो अत्यन्त बढी चिन्तामूलक विषय भएन। मजदुरहरू यति ठुलो मारमा परिरहँदा सडकमा ओर्लेर हामीले केही भन्न सक्ने परिस्थिति भएन। हामीले बारम्बार सरकारलाई भनेको छ, यस्तो कठिन परिस्थितिमा सरकारले नेतृत्वदायी भूमिका लिनु पर्यो, सबै स्टेक होल्डरलाई साथमा लिएर काम गर्नु पर्यो र मजदुरहरूको हितार्थ, उनीहरूको रक्षार्थ काम गर्नु पर्यो। अहिले सरकारको ध्यान सडक बनाउने, पैनी बनाउने भन्दा पनि सरकारको ध्यान नेपाली नागरिकको रक्षा गर्ने गरी काम गर्नुपर्छ भन्यो। त्यतातिर सरकारको ध्यान अझ पनि पुगेको छैन भन्ने हाम्रो आग्रह हो।
अब सरकारले यति बेला के चाहिँ गर्नु पर्थ्यो टु the point भन्दाखेरि तपाईँहरूले देखिराखेको?
पहिलो नम्बर त सरकारको यो बजेट आउने बेला छ, बजेटलाई यी पीडामा परेका श्रमजीवीहरूको उद्धारको लागि विनियोजन गर्नु। यो बजेट बनाइरहँदा नेपालमा रहेका कोरोनासँग लड्ने स्वास्थ्य कर्मीहरूको संरक्षण कसरी हुन्छ, उनीहरूको मनोबल कसरी बढाउन सकिन्छ र नेपालभित्र कोरोना सङ्क्रमणलाई कसरी निस्तेज पार्न सकिन्छ, त्यो ढङ्गले परिचालन गर्ने गरी उनीहरूको उत्साह बढाउने गरी बजेट विनियोजन गर्नुपर्थ्यो। नेपालका सुरक्षाकर्मीहरूलाई यथोचित अधिकार दिएर उनीहरूलाई साधन स्रोतले लेस गराएर सुरक्षाको साधनहरू समेत उपलब्ध गराएर कडाइका साथ यो कोरोना सङ्क्रमण नियन्त्रण गर्ने दिशामा लाग्नुपर्छ। यो म किन पनि भन्दैछु भन्दा यो कोरोनाको जित यो सोसल डिस्टेन्सबाट मात्रै हुन्छ। दुनियाँमा अहिले यसको दबाई निस्केको छैन। जहाँ जहाँ सोसल डिस्टेन्सलाई राम्ररी पालना गरिएको छ, जुन जुन मुलुकमा त्यहाँ अत्यन्त राम्ररी कोरोनालाई नियन्त्रण गर्न सकिएको छ।
जहाँ जहाँ सोसल डिस्टेन्स उल्लङ्घन गरेको छ, चाहे त्यो अमेरिकामा होस् चाहे बम्बईमा होस्, होइन, त्यहाँ त्यहाँ कोरोनाको सङ्क्रमण बढी फैलेको छ, त्यतातिर जानुपर्छ। सरकार एकातिर लकडाउन गर्छ, अर्को सरकारको उद्योग मन्त्रालय उद्योग खोल्नलाई मिटिङ गराइरहेको हुन्छ। मजदुरहरूलाई प्रयोग गर्ने भेडा बाख्रा मात्र सम्झिने, उनीहरूको जिउ जिउ होइन भन्ने तर्वरले सरकारले काम गर्छ। हामी मान्दछौँ यो बेला अत्यावश्यक सेवाका उद्योगहरू सञ्चालन गर्नुपर्छ, हामी त्यसमा आपत्ति गर्दैनौँ, सरकारको साथमा उभिन्छौँ नेपालका ट्रेड युनियनहरू। तर त्यो अत्यावश्यक क्षेत्रका उद्योगमा काम गराउँदा त्यहाँ काम गर्ने समग्र श्रमिकहरूको सुरक्षाको प्रचुर मात्रामा ध्यान गर्नुपर्छ, उनीहरूलाई व्यक्तिगत सुरक्षा साधनहरू उपलब्ध गराउनुपर्छ। स्वास्थ्यकर्मीहरू अत्यन्त बढी सङ्कटपूर्ण घडीमा छन्, फ्रन्ट लाइनमा काम गर्छन्। स्वास्थ्यकर्मी, सफाइकर्मी, प्रहरी, होइन, प्रशासन, यी मानिसहरूले फ्रन्ट लाइनमा काम गर्छन्। यिनीहरूको सुरक्षार्थ सरकारले उचित व्यवस्थापन गर्नुपर्छ, त्यतातिर ध्यानै गएको देखिँदैन। सुख भन्ने छ कि अहिलेसम्म नेपालमा कोरोनाको महामारी त्यति ठुलो ढङ्गले फैलिएको छैन, तर जुन ढङ्गको अराजक स्थिति नेपालमा छ, जसरी भारतबाट आएको मान्छे पश्चिम नेपालबाट 2 लाख मान्छे बिना चेक जाँच छिरे, अगर तिनीहरूमा कोरोना सङ्क्रमण रहेको छ भने त्यो भयावह स्थितिमा भोलि देखिन्छ। सरकारको ध्यान अझ पनि हामी आग्रह गर्छौँ त्यतातिर जाओस्। सरकारको ध्यान अहिले अत्यावश्यक सेवा बाहेक अन्य सेवाका उद्योगहरू सञ्चालन गर्ने भन्दा पनि कोरोना नियन्त्रण गरिसकेपछि उद्योगहरू सञ्चालन गर्ने दिशामा जानुपर्छ भन्ने हामीले बारम्बार सरकारलाई आग्रह गरेको छौँ। त्यतातिर ध्यान जाओस्, तर सरकारले त्यतातिर ध्यान दिएन। निर्णय त सरकारले गरेको छ, लकडाउनको अवधिलाई सार्वजनिक बिदा मानेर सबै रोजगारदाताले उनीहरूलाई तलब दिनु भनेको छ, होइन?
राम्रै गरेछ हो।
तर रोजगारदाताले त मानेको छैन। सरकार आफै उद्योग धन्दा खोल्न लागेको छ। एकातिर एक मतलब यो दुविधापूर्ण विरोधाभास काम सरकारबाट भइरहेको छ। यो 2/3 बहुमतको सरकार भएको बेला अत्यन्त राम्रो काम गर्न सक्ने बेला
अन्त्यमा तथ्याङ्क दिनुहोस् न, कति मानिसले रोजगारी गुमाइराखेका छन्, कतिको श्रम क्षेत्र अहिले सङ्कटमा परेको छ?
अहिले एक्ज्याक्ट तथ्याङ्क त अहिले एक्ज्याक्ट तथ्याङ्क कसैसँग पनि छैन।
हजुर।
जस्तो आइएलओले प्रक्षेपण गरे अनुसार करिब संसारभरि 1.5 अरब मान्छे बेरोजगार हुन्छन्।
अह।
नेपालका 40 लाख मान्छे भारतदेखि बाहेक गएर काम गर्छन्, तिनीहरूमध्ये करिब करिब 50% बेरोजगार हुने अवस्थामा छ। जुन जुन मुलुकले आफ्नो श्रमिक लिएर जा भनेको छ त्यो देखिँदा त्यो छ। र यो अगर यो यातायातको साधनहरू इन्टरनेसनली खुल्यो भने यो 2 महिनाभित्र 10 लाख मान्छे त हिजो रोजगारीमा गएका मान्छे फिर्ता आउने र त्यसको भार नेपालले टेक्नुपर्ने छ।
फर्किनेवाला छन्।
यो मिनिमम कुरो गर्दैछु म।
अह।
भारतमा रहेर 30 लाखदेखि 40 लाख मान्छे काम गर्थे नेपालीहरू, जसको तथ्याङ्क छैन। ती मान्छेहरू आधा जसो फर्किने परिस्थिति, विशेष गरेर दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोर, हिमाचल प्रदेश यस्तो ठाउँमा काम गर्ने मानिसहरू जहाँ कोरोनाको सङ्क्रमण अहिले देखिएको छ त्यहाँबाट मान्छेहरू भागाभाग हुन थालेको छ। तपाईँहरूले इन्डियन टिभी हेर्नुभयो भने देख्नुहुन्छ, राज्यले नै आफ्नो एक राज्यबाट अर्को राज्यमा जाने, आफ्नो घर जाने होड चलेको छ। त्यसरी नेपालीहरू अब त्यहाँबाट पनि आउँछन्, त्यसको मार पनि हामीले बस्ने अवस्था छैन, त्यो पनि मार हामीले झेल्नु परेको छ।
बस्ने अवस्था छैन त्यहाँ पनि।
यस्तो बेलामा सरकारले ती श्रमिकहरूको उचित सदुपयोग गर्ने, उनीहरूलाई नयाँ ढङ्गको रोजगारीको अवसर सिर्जना गर्ने काम गर्नुपर्छ। नेपालमा हरेक वर्ष 4 लाख मान्छे श्रम बजारमा त आउने चाप छँदै थियो। अब यो विदेशमा रहेको एकमुष्ट करिब 10-20 लाख जति भारतबाट र 10 लाख जति विदेशमा काम गर्ने मान्छे थपिने हो भने त्यो चाप सरकारले थेग्न सक्दैन। त्यसको तयारी गर्नुपर्छ, त्यसको लागि बजेट विनियोजन गर्नुपर्छ। होइन भने यो राज्यभित्र विप्लव हुन्छ, राज्य विद्रोह हुन्छ।
अह।
त्यो विद्रोहलाई थेग्न यो सरकारले सक्दैन। सरकारको ध्यान त्यतातिर आकृष्ट होस् र काम गरोस् भन्ने।
हुन्छ, तपाईँले राखेको यही जिज्ञासा हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई राख्नेछौँ। उहाँ सम्पर्कमा आइराख्नु भएको छ। यहाँको जानकारीको लागि धन्यवाद।
Thank you, thank you, thank you, thank you, thank you sir.
Pushkar Acharya, trade union कङ्ग्रेसका अध्यक्ष,